नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। को हुन् रासपाको महामन्त्री बनेका भूपदेव? यस्तो छ उनको राजनीतिक पृष्ठभूमि। खाडी तथा पश्चिम एसियाका 12 देशमा श्रम स्वीकृत पुनः खुला, वैदेशिक रोजगारीमा जानलाई बाटो खुल्यो। रासपा बालेन पक्षको बलियो पकड देखियो। रासपामा प्रहरी संगठनको बदनाम गर्न खोजेको आरोपमा वरिष्ठ नायक निरीक्षक जबरा निलम्बित। परराष्ट्र मन्त्री खनाल र अमेरिकी सहायक विदेश मन्त्री कपुर बीच भेटवार्ता। कारबाही रोकिँदै डगमगाउँदैन, अब कहिले पनि केही गर्न दिँदैन, बाउला पनि छड्दैन गृहमन्त्री सुदन गुरुङ। प्रतिनिधि सभा नियमावलीको मस्यौदा सभामुखलाई बुझाउँदै। सिडनीको सुरुङमा भेटिएको नेपाली विद्यार्थीको शवले अस्ट्रेलियामा चर्कायो बहस। पुर्ख्यौली गाउँ फर्कने लहरले बढ्यो मुगाममा चहल पहल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रासपामा बालेन पक्षको बलियो पकड देखिएको छ। नेपालको राजनीतिमा फागुन 21 को निर्वाचनपछि उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो संगठनात्मक संरचनालाई थप मजबुत र चलायमान बनाउने उद्देश्यका साथ बालेन्द्र पक्षका नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएसँगै पार्टी र सरकार बीचको समन्वयलाई थप प्रभावकारी बनाउन यो कदम चालिएको राजनीतिक वृत्तमा चर्चा छ। पार्टी केन्द्रीय समितिको सोमबार बसेको बैठकले बालेन्द्र शाहको चुनावी अभियान र पछिल्लो राजनीतिक सफलतामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका युवा नेताहरूलाई पदाधिकारी तथा विभिन्न विभागको नेतृत्व सुम्पिएको छ। पार्टी अध्यक्ष रवि लामिछाने र प्रधानमन्त्री शाह बीच भएको पछिल्लो परामर्शपछि यो निर्णय लिएको हो। यसले पार्टीभित्र पुराना र नयाँ समूहहरू बीचको सन्तुलन कायम गर्दै सरकारको सुशासन र पारदर्शिताको एजेन्डालाई अघि बढाउने रणनीति लिएको देखिन्छ। केन्द्रीय समिति बैठकले बालेन्द्र समूह भूपदेव शाहलाई पार्टीको महामन्त्री पदमा मनोनित गरेको छ। 13 पुस 2082 मा प्रधानमन्त्री शाह र सभापति लामिछाने बीच 7 बुँदे सहमति भएको थियो। सोही आधारमा र सही सहमति अनुसार बालेन्द्र शाह संसदीय दलको नेता र प्रधानमन्त्री भइसकेका छन्। महामन्त्रीमा नियुक्त शाह प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर हुँदा उनको सचिवालयमा थिए। गत निर्वाचनमा आछम क्षेत्र नम्बर 2 बाट पराजित शाहले बालेन्द्र निकट भएकै कारण पार्टीभित्र महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। देशैभर रासपा उम्मेद्वार विजयी हुँदै गर्दा शाह 4562 मत प्राप्त ल्याएर चौथो स्थानमा सीमित भएका थिए। सो क्षेत्रबाट नेकपा एमालेका यज्ञ बहादुर बोगटी 9518 मत ल्याएर विजयी हुँदा नेपाली काङ्ग्रेसका पुष्प बहादुर शाहले 9046 मत पाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका बलबहादुर कुँवरले 6493 मत पाएका थिए। त्यसै गरी बैठकले शाहलाई महामन्त्री सहित सचिवालयमा सागर ढकाल र सरिता श्री गेवालीलाई मनोनित गर्ने निर्णय बैठकले गरेको छ। शाह सहित ढकाल र गेवाली पनि बालेन्द्र समूहबाटै मनोनित भएका हुन्। रासपा सचिवालय अब 16 सदस्यीय भएको छ। रासपा विधान अनुसार पार्टी सभापतिले पदाधिकारी अनिवार्य सहित केन्द्रीय सदस्यबाट 25 सदस्यीय सचिवालय गठन गर्ने अधिकार छ। तर प्रधानमन्त्री समेत रहेका पार्टीका वरिष्ठ नेता बालेन्द्र सचिवालयमा अटाएका छैनन्। बैठकले मञ्च विस्तार गर्दै गर्दा तुलसी प्रसाद चौधरी सप्तरी, रामसिंह थारू बर्दिया, जीवन धामी मोरङ, प्रेम चौधरी कैलाली, नवराज राणा कञ्चनपुर र एक राज चौधरी दाङलाई मनोनित गरिएको छ। यसअघि 4 पुस 2082 मा विवेकशील साझाबाट आएका 17 सदस्यलाई संघीय नेतृत्व मञ्चमा मनोनित गरिएको थियो। मञ्चमा रहने सदस्य संख्याहरू अब 23 पुगेका छन्। बालेन पक्षबाट समेटिएका नेताहरूलाई पार्टीका नीतिगत विभाग, जनसम्पर्क शाखा र प्रदेश स्तरीय कमान्डको कमान्डमा सुम्पिएको छ। विशेष गरी सहरी विकास, प्रविधि, युवा परिचालन जस्ता क्षेत्रमा बालेन निकटहरूको जिम्मेवारी पाएका छन्, जसलाई सरकारलाई आगामी प्राथमिकताहरूसँग जोडेर हेरिएको छ। प्रधानमन्त्री शाहले आफ्नो निर्वाचन घोषणा पत्रमा उल्लेख गरेका बाचाहरू पूरा गर्न र पार्टीको सांगठनिक आधारलाई गाउँ गाउँमा फैलाउन यो फेरबदल गरिएको छ। यस निर्णयसँगै रासपा भित्रको आन्तरिक समीकरण समेत नयाँ मोडमा आएको छ। लामो समयदेखि पार्टी सक्रिय रहेका नेताहरू र बालेनसँगै आएका नयाँ पुस्ताका बीचका समन्वय बढाउने र पार्टीलाई आगामी दिनमा थप अनुशासित बनाउने उद्देश्य पार्टी नेतृत्वको छ। केही समय यता पार्टीभित्र देखिन थालेको गुटगत सङ्केतलाई चिर्न पनि यो निर्णय फलदायी हुने पार्टी प्रवक्ताहरूले दावी गरेका छन्। बालेन्द्र पक्षका नेताहरूले जिम्मेवारी पाएसँगै रासपाले सरकार र पार्टी बीचको दूरी घटाउने र जनताका अपेक्षा अनुसारको सम्बोधन गर्न थप आक्रामक कार्यशैली अपनाउने संकेत गरेको देखिन्छ। प्रधानमन्त्री शाहले आफ्नो टिम र पार्टीलाई एक ढिक्का बनाएर लैजाने रणनीतिलाई यो फलदायी हुन सक्ने समेत विश्लेषण गरिएको छ। अब के रासपा पनि गुट उपगुटमा मात्रै चलिरहने हो त? यो पनि निकै गम्भीर प्रश्न उठेको छ। परराष्ट्र मन्त्री खनाल र अमेरिकी सहायक विदेश मन्त्री कपुरसँग भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री एस पाउल कपुरले परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटवार्ता गरेका छन्। सोमबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको भेटमा दुई देश बीचको आपसी सम्बन्ध र त्रिपक्षीय हितमा विविध रूपमा छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिएका छन्। दुई पक्षीय भेटघाट नेपाल अमेरिका बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप दृढता बनाउने र व्यापार र लगानीका क्षेत्र सहकार्य बढाउँदै आर्थिक सम्बन्धलाई थप फराकिलो बनाउने विषयमा छलफल भएको पनि जानकारी प्राप्त भएको छ। दुई देशको हितको क्षेत्रमा थप सहकार्य गर्ने तथा आर्थिक साझेदारीका अवसर खोजी गर्ने प्रतिबद्धता दुवैजनाले गरेको मन्त्रालयले जानकारी दिएको छ। नेपाल र अमेरिका बीचको लामो समयदेखि कूटनीतिक सम्बन्धलाई आर्थिक विकासको आधारसँग जोडेर अघि लैजाने विषयमा पनि छलफल भएको, निरन्तरता कुराकानी भएको समेत जानकारी प्राप्त भएको छ। 3 दिनका लागि नेपाल भ्रमण हिजो नेपाल आइपुगेका मन्त्री कपुरले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली उद्योगपतिहरूसँग छलफल गरेका थिए। आज कपुरले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई पनि भेट्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। किन बाहिरबाट आएका एउटा सानो एउटा मन्त्रीले नेपालका सबैलाई भेट्ने गर्दछ त, नेपालका सबै मन्त्रालयलाई भेट्ने गर्दछ त? यसमा पनि निकै गम्भीर प्रश्न उठ्न थालेका छन्। प्रहरी संगठनको बदनाम गर्न खोजेको आरोपमा वरिष्ठ नायक निरीक्षक जबरा निलम्बित भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषा कार्यरत प्रहरी वरिष्ठ नायक निरीक्षक सागर शमशेर जबरालाई निलम्बनको प्रक्रिया अगाडि बढाइएको छ। आफ्नो कार्यकाल प्रमुख र प्रहरी संगठनकै बदनाम गराउने उद्देश्यले गलत कार्य गरेको ठहर गर्दै मध्य प्रदेश प्रहरी कार्यालयले उनीमाथि कारबाही सुरु गरेको हो। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामले एक प्रेस विज्ञप्ति जारी गर्दै सही जबराले एक व्यवसायीलाई आफैले फोन गरी बनावटी कथा रचेर अडियो तयार पारेको जानकारी आएको छ। उक्त फेक अडियोलाई सार्वजनिक सञ्चार माध्यम मार्फत प्रसारण गराएर प्रहरी संगठन र नेतृत्वको छवि धुमिलो बनाउन खोजेको आरोप उनीमाथि लाग्दै आएको छ। प्रहरी आचरणविहीनताको यस्तो गम्भीर कार्य भएको पाइएपछि उनलाई प्रहरी नियमावली 2071 संशोधन सहित बमोजिम निलम्बित गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। के भन्छन् त सुदन गुरुङ? सुदन गुरुङको आफ्नै शैली छ। कारबाही रोकिँदैन, म डगमगाएको छैन, गृहमन्त्री गुरुङ।
गृहमन्त्री सुदन गुरुङले वर्षौंदेखि राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेकाहरू अहिले डराएको टिप्पणी गरेका छन्। सञ्जालमा आफूमाथि उठाएका प्रश्न लामो जवाब दिएका गुरुङले सोमबार राति पुनः अर्को स्ट्याटस पनि लेखेका छन्, जहाँ उनले आफू विरुद्ध हल्लालाई छटपटीको संज्ञा समेत दिएका छन्। वर्षौंदेखि जसले राष्ट्रको ढुकढुकीमा रगत पसिना साटेर पैसामा आँखा गाडिरहेका छन्, उनीहरूले आज डराएका छन्। गृहमन्त्री गुरुङले लेखेका छन्, मिडिया ट्रायल र प्रायोजित हल्ला र केवल उनीहरूको छटपटी मात्र हो, कारबाही रोकिँदैन, डगमगाएको छैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि यी व्यक्तिको दुःख गरेर लागेको आफू नदेखेको उनको भनाइरहेको छ। आफू माथि उठेका प्रश्नको जवाब आफूले दिने, तर सँगसँगै भ्रष्टाचारीलाई पनि अगाडि लैजाने, भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा नछाड्ने गृहमन्त्रीको यो कुराले यति बेला झन हौसिएको देख्न सकिन्छ। र यति बेला हामी देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङले अब कसैलाई छाड्दैन भनेपछि यति बेला भ्रष्टाचारीहरू झन डराउन थालेका छन्। तर उनी माथि नै उल्टो केस भन्ने लाग्दै आएको छ। अर्थात् केस त भइसकेको छैन, तर उनीमाथि गम्भीर प्रश्नहरू उठेका छन्। यत्रो सम्पत्ति कहाँबाट आयो, त्यसको जवाब गृहमन्त्रीले दिनुपर्दछ। गृहमन्त्रीसँग कहाँबाट आयो यत्रो सम्पत्ति भन्दै सबैले प्रश्न उठाइरहेका छन्। तर गृहमन्त्री भन्छन् त्यसको स्पष्टीकरण म दिन्छु, तर भ्रष्टाचारीलाई छाड्दै छाड्दिन, भ्रष्टाचारीलाई छाड्नको दिन आफै मर्नुपर्ने बताएका छन्। लगातार चार हारपछि यस्तै देखिएको छ। नेपालको निर्णय के गर्ने भन्ने कुरा अहिलेसम्म देखिएको छैन। कर्णालीको मन्त्रीपरिषद बैठकले गर्यो यस्तो निर्णय। बालेन्द्र शाहलाई जसरी पनि साथ दिने भन्ने कुरामा मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। कर्णालीको मन्त्रीपरिषद बैठकले अब कुनै पनि हालतमा अब बालेन शाह सरकारलाई साथ दिनुपर्ने र अरूभन्दा त्यसको विकल्प कुनै पनि नभएको बताइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे विगतका मन्त्री र सचिवहरूसँग बजेटको तयारी, अब बजेट ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने, महत्त्वपूर्ण तरिकाले जानुपर्ने र महत्त्वपूर्ण दृष्टिकोणले मात्र अगाडि बढ्नुपर्ने बताएका छन्। रासपा सभापति लामिछाने र अमेरिकी प्रतिनिधि कपुर बीच भएको भेटवार्तामा के भएको थियो त्यो कुरा अहिलेसम्म खुल्न सकेको छैन। जनताले भनिरहँदा पनि किन जवाब दिएका छैनन् भन्ने विषयमा पनि हामीले जानकारी दिनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामी सँगै रहनुहोला। रामेछाप सभापति तामाङलाई स्पष्टीकरण सोधियो। काङ्ग्रेसले सबैलाई धपाधप स्पष्टीकरण सोध्न थालेको छ, किनभने जुन जोगी आए पनि कानै चिरेको त होइन। काङ्ग्रेसमा पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। अब थापा नेतृत्वले कतिन्जेल काम गर्छ गर्न सक्दैन त्यो भने अब आउने दिनहरूले नै बताउनेछ। तर गगन थापालाई झन मान्यता दिएपछि गगन थापाको विषयमा एकदमै चर्चा आलोचना हुन थालेको छ। काङ्ग्रेसभित्रको आलोचना अब कसरी साम्य हुने हो, काङ्ग्रेसभित्रका नेताहरू नै अलमल परेका छन्, पार्टी फुटाउन लागेका छन् भने कोही कोही पार्टीलाई मजबुत बनाएर लैजानुपर्छ भनेका छन् र आफ्नी धारणाहरू व्यक्त गरेका छन्। यी यस्तै महत्त्वपूर्ण समाचार हामीसँग। सुशासनको जगमा बनेको सरकारका गृहमन्त्री माथि नै सुशासनकै प्रश्न उठ्दा कस्तो रहला त? सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानमा तानिएका व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी रहेको विवरण सार्वजनिक भएपछि गृहमन्त्री सुदन गुरुङमाथि सत्तारूढ रासपाकै नेताहरूले छानबिन गर्नुपर्ने माग उठाउन थालेका छन्। सुशासनको जगमा बनेको सरकारका कारण पनि प्रश्न उठिसकेपछि पार्टी चुप लागेर बस्न नहुने ती नेताहरूले बताउने गरेका छन्। लामो समयदेखि निष्क्रिय रहेकी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित काममा लगाइएको विषय उठेपछि तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहलाई प्रधानमन्त्री बालेन्द्र शाहले गत 26 चैतमा पदमुक्त गरेका थिए। त्यति बेला शाहलाई पदमुक्त गर्न रासपाले नै सिफारिस गरेको थियो। अहिले गृहमन्त्री गुरुङमाथि सार्वजनिक रूपमै प्रश्न उठेपछि पार्टी र सरकारले कुनै न कुनै रूपमा जवाब दिनुपर्ने रासपाकै नेताहरूले भनाइ देखिएको छ। शाहलाई सुशासनको सन्दर्भ जोडेर स्पष्टीकरण दिने मौका समेत नदेही हटाइएको थियो। अहिले त्यो भन्दा गम्भीर प्रश्न उठेको छ। रासपाका पदाधिकारीहरू समेत रहेका एक सांसदले न्युज नेपाल टिभीसँग भने पार्टीले कुनै संयन्त्र मार्फत तत्कालै आन्तरिक छानबिन गरेर निष्कर्षमा पुग्नुपर्छ। गल्ती भएको पाइएमा ढाकछोप गर्नु हुँदैन।
विवादास्पद व्यवसायी भट्टसँग गृहमन्त्री गुरुङको साझेदारी र लगानीका विषयमा प्रश्न उठिसकेकै बेला सोमबार रासपाको केन्द्रीय समिति बैठक समेत बसेको थियो। तर बैठकले एजेन्डा नै नभएको भन्दै त्यसमाथि छलफल गरेन। पार्टी प्रवक्ता मनिष झाले बैठकमा छलफल नभए पनि गृहमन्त्री गुरुङमाथि उठेका प्रश्नबारे पार्टीका शीर्ष नेतृत्वको ध्यान गएको बताएका थिए। उनीहरू यस विषयमा छलफल हुँदै हुनुहुन्छ भनेका छन्। तर कान्तिपुरले कुरा गरेका रासपाका 7 सांसद पदाधिकारीहरू र केन्द्रीय सदस्यहरूले गृहमन्त्री गुरुङमाथि नै प्रश्न उठिसकेपछि छानबिन गर्नुपर्ने समाधान उठाइसकेका छन्। दुई सांसदले भने सेयर खरिद गर्नुलाई नै साझेदारी भनेर जोड्न नमिल्ने, बरु लगानीको स्रोतबारे मन्त्री गुरुङले स्पष्ट पार्नुपर्ने बताएका छन्। पार्टीभित्र हुने छलफलको पर्खाइमा रहेका बताउने रासपाका एक केन्द्रीय सदस्य एवं सांसदले भने सुशासन र पारदर्शिताकै लागि यो आन्दोलनको जग बनेको सरकारमा सबै सदस्य निष्कलन हुनुपर्छ, नत्र सरकार पार्टी दुवै चलाउन गाह्रो हुन्छ। गृह जस्तो संवेदनशील मन्त्रालयमा सिक्न चाहने नभई योग्य नेतृत्व चाहिने समेतको कुरा गरिरहेका छन्। दियोपोस्ट.com, जनआस्था.com सहितका सञ्चार माध्यमले गुरुङको भट्टसँगको व्यापारिक साझेदार रहेको टिप्पणी आइतबार बेलुकी सार्वजनिक गरेका थिए। अनुसन्धानको दायरामा रहेका भट्ट र शङ्कर समूहको लगानी रहेको स्टार्टस माइक्रो एक्सोलिक्स कम्पनी लिमिटेड र बिलब्रिट माइक्रो लाइफ इन्सुरेन्सको लगानीमा समेत कागजात भेटिएको छ। सार्वजनिक गरिएको थियो। गुरुङ अध्यक्ष रहेको हामी नेपाल नामक संस्थाले भट्टलाई 21 डिसेम्बर 2021मा दाताका रूपमा सम्मान गरेको तस्बिर समेत सार्वजनिक भएको छ। गत 29 चैतमा सार्वजनिक भएको मन्त्री गुरुङको सम्पत्ति विवरणमा star micro insurance company limited र बर्लिप माइक्रो लाइफ इन्सुरेन्समा भएको लगानी खुलाइएको छैन। गुरुङले जेनजी आन्दोलनपछि र मन्त्री बन्नु अघि नै धितो पत्रको दोस्रो बजारबाट पनि सेयर खरिद गरेको विवरण पनि सार्वजनिक भएको छ। त्यसबारे।